सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। यस कार्यक्रममा हामीहरूले ज्योतिष, रत्न तथा वास्तुसँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सिलसिलामा आज हामीहरूले माणिक्यका बारेमा जानकारी दिन गइरहेका छौँ। माणिक्य एउटा अत्यन्तै महत्त्वपूर्ण रत्न हो। यसले रक्त शुद्धि गर्ने काम गर्दछ। विशेषतः मिथुन, कन्या, मकर र कुम्भ लग्नका मानिसहरूले माणिक्य धारण गर्नु भने हुँदैन। तुला लग्न भएका मानिसले सूर्यको महादशामा माणिक्य मात्र धारण गर्न सक्नुहुनेछ। माणिक्यसँग अरू रत्नसहित धारण गर्न भने सक्नुहुने छैन। माणिक्य धारण गर्दा आइतबार, पुष्य, कृतिका, उत्तर फाल्गुनी र उत्तर साडा नक्षत्रका समयमा सूर्योदय भएदेखि बिहानको 10 बजेसम्म सुनको औँठीमा माणिक्य जडान गर्न सक्नुहुनेछ। माणिक्य जडित औँठीलाई ओम ह्रीं हंस सूर्याय नमः नाम गरेको मन्त्रले विशेष विधिद्वारा अभिमन्त्रित गरी दायाँ हातको कान्छी औँलामा माणिक्य धारण गर्न सक्नुहुनेछ। माणिक्य जडित औँठीलाई ओम ह्रीं हंस सूर्याय नमः नाम गरेको मन्त्रले विशेष विधिद्वारा अभिमन्त्रित गरी दायाँ हातको साइली औँलामा धारण गर्न सक्नुहुनेछ। माणिक्य धारण गरेको प्रत्येक 4-4 वर्षमा यस माणिक्य जडित औँठीको प्राण प्रतिष्ठा गर्नुपर्ने हुन्छ। यसरी विधिवत रूपमा धारण गरिएको माणिक्यको औँठीबाट तपाईहरूलाई सूर्य र सूर्य दशासँग सम्बन्धित नकारात्मक फलहरू कम भएर मनमा ऊर्जा पैदा गर्नका लागि विशेष मद्दत गर्नेछ। धन्यवाद।